त्यो मान्छेलाई मैले माने ल। त्यो मान्छेले चाहिँ धाराको तोरीको तेल खाएर ल, कस्तो मुटु डर यार।
मुटु चाहिन्छ मुटु, धारा तोरीको तेल खाँदैछु।
What's up guys, welcome back to my channel which is fire. आज चाहिँ हामी अलिक बिस्तारै बोल्नुपर्छ, किन थाहा छ गाइस? ल हेर्नु त्यहाँ कति बजिरहेछ, 12, रातिको 12 बजिरहेछ। त्यही पनि भिडियो बनाउनु छोडेको छैन। ल हेर्नु त्यहाँ तपाईँहरूको लागि भनेर म 12 बजीसम्म बसेर भिडियो बनाउनु लागेको छु। देख्नु भयो नि कति डेडिकेसन छ तपाईँहरूको लागि। मैले जति माया त तपाईँहरूलाई कसैले पनि गर्दैन कि, त्यही भएर गएर सब्सक्राइब गर्न नबिर्सिनु गाइस। अनि त्यसपछि घन्टी पनि बजाउनु है त्यहाँ, टिङ। सिरियस छ गाइस, सबैजना सुतिरहेछन्, त्यही भएर कसैलाई उठाउनु भएन है। त्यही भएर आज हाँस्छौँ मात्र गाइस है। टाइटलमा देखिसक्नुभयो टप 5 नेपाली प्र्याङ्क्स होइन गन रङ के। हामी सबलाई थाहा छ प्र्याङ्क गर्न कति गाह्रो हुन्छ होइन, यस्तै यस्तै कुराको डर हुन्छ नि त होइन। अब त्यही डर हुने कुरा चाहिँ हामी हेर्दैछौँ है। सो म ओरिजिनल भिडियो तल राखिदिन्छु। असम नेपालीजहरूले होइन टप 5 को लिस्ट बनाएर छन्। So let's check it out guys, I'm so curious कुन कुन पऱ्यो, कस्तो कस्तो पऱ्यो, के के भयो हेर्न मन लागिसक्यो गाइस। सो कुराकानी नगरी कसैले नउठाइकन let's get start. तपाईँ रेडी हो? Let's go, let's go. पुलुक नि हेरेको छु कि फेरि। ओ my God, म भए पुरै तर्सिन्थेँ यार। यता अर्को रहेछ फेरि, ल हेर्दैछ फेरि मान्छे क्या आँटिलो यार त्यहाँ। म भए त कुदिसकेँ। उतिरबाट घेर्यो त।
ए भयो भयो।
सबभन्दा पहिला कुरा गाइस होइन, त्यो मान्छे एकदमै डर हो यार। साँच्चै पुरै डराउनु पनि हो नि त, ऊ त पुरै फ्लाइङ किक हान्नु थाल्यो कि। त्यो मान्छेलाई मैले माने ल, मैले देखेँ भने सल्युटै हान्छु ल। त्यो मान्छेले चाहिँ धाराको तोरीको तेल खाएर ल, कस्तो मुटु डर हो यार। बा बा बा, पहिला धारा तोरीको तेलको आउँथ्यो नि विज्ञापन के त।
मुटु चाहिन्छ मुटु, 15 वर्षदेखि धारा तोरीको तेल खाँदैछु।
म भए त तर्सेर भागिसकेको थिएँ गाइस, 1 किलोमिटरै कुदिसकेको हुन्थेँ। त्यो फ्लाइङ किक फेरि हेर्नुपर्छ यार एकचोटि, यस्तो बबाल यार। त्यहाँ नै कस्तो उड्यो, कस्तो उडिरहेको थियो कि बा, सही मान्छे।
ए भयो भयो भयो।
पछाडिबाट दाइ दाइ रे के।
ए भयो भयो भयो। दाइ, क्यामेरा क्यामेरा क्यामेरा।
क्यामेरा त अलि।
दाइ।
क्यामेरा छ त त्यहाँ, हेर्नु न, क्यामेरा छ, क्यामेरा छ त्यहाँ, क्यामेरा छ के यता क्यामेरा छ। हामीले प्र्याङ्क गरिरहेको।
Guys big shout to Prankster Revival too यार, किनकि प्र्याङ्क रङ भए पनि हाल्यो क्या, एकदम मजाले हँसायो नि त बाबा। त त्यो मान्छे सही हो यार। हुँदा हुँदा क्यामराम्यानलाई पनि समातेर कुटुला जस्तो गऱ्यो यार। त्यो दाइ बब्बा हाल्यो। नम्बर 1 मै सही खतरा प्र्याङ्क होइन रङ भएको क्या। ओहो हो, प्र्याङ्क भन्दा नि यो भिडियो पो मजा आउने रहेछ यार। तिनजना मिलेर चुट ल मा बत्ती गइदिरहेको क्या, कस्तो होला त गाइस। यो रिङ लाइट थियो होइन, रिङ लाइट आफै बन्द भयो यार। के हो भूत आयो क्या हो यार यहाँ, हेट डर पो लाग्न थाल्यो त। बुटोल प्र्याङ्कस्टर रहेछ के भन्ला यहाँ फेरि।
हेलो, अँ दाइ, त्यो अस्ति तपाईँले भन्नुभएको थियो नि मान्छे कुटेको, मेरै साइडमा छ। अँ, चप्पल लगाएको छ दाइ, अनि कालो कालो प्यान्ट लगाएको छ।
के भनेको? कसलाई कुटेको?
अस्ति तिमीले भाइलाई कुटेको थियो नि।
को भाइ?
भाइलाई कुटेको। सुन न, पहिला राम्रोसँग कुरा गर न।
को भाइ?
सुन सुन, पहिला राम्रोसँग कुरा गर न यार। सुन्नु त दाइ, अँ, निलो कलरको ज्याकेट लगाएको छ, निलो कलरको लगाएको छ दाइ। सुन न, तिमीले अस्ति भाइलाई कुटेको हो कि? तिमीले अस्ति राम्रोसँग, ए हात नलगाऊ है, हात नलगाऊ है भाइ, हात नलगाऊ न। अरे नलगाऊ न यार। सुन्नु न, सुन्नु न यार, सुन्नु न, पहिला राम्रोसँग कुरा गर्नु।
नो नो, पुरै हेलमेटले हानिदिएर ल गएर हुँदा हुँदा बारीमै ठेलिदिएर क्या ल। कस्तो डेन्जर यार मान्छेहरू। बुटोलको मान्छेहरू कडा यार, तन्किने कुरा होइन रहेछ। पुरै चिन्दै नचिने मान्छे आएर त सिधै हान्नु खोज्यो यार। हेर्दाखेरि फेक जस्तो नि छ है प्र्याङ्क, तर होइन जस्तो नि लाग्छ कि फेरि मान्छेलाई रिस उठेपछि फेरि पुरै गएर ड्याङ्की ड्याङ हानिदिइहाल्छ नि त होइन।
राम्रोसँग कुरा गर्नु।
यार
उतादेखि प्र्याङ्क गरेर है, चिनेस् तैँले? प्र्याङ्क गरायो कि ब्रदर? प्र्याङ्क हो कि त्यहाँदेखि कहाँदेखि?
प्र्याङ्क सबले चाहिँ प्र्याङ्क हो त प्र्याङ्क हो भन्दा नि अर्को त ठेलेर के प्र्याङ्क हानिदिउँ त्यहाँ भनेर पुरै सन्किने यार मान्छेहरू त पुरै डेन्जर यार। प्र्याङ्क भनेर त एकदम रिस्की हो कि, त्यही भएर प्र्याङ्कस्टरहरूलाई चाहिँ होइन पुरै सल्युटै दिनुपर्छ यार, किनकि यस्तो भेजा पनि हुन्छ नि त कहिलेकाहीँ त होइन।
हेलो, त्यो के हो? ज्यान सुकेर के हो त्यो? कुखुरा जस्तो भइसक्यो।
डाइटिङ डाइटिङ अन्त
अलिक ज्यान सान हानौँ न।
के हो यस्तो बिल्ला देखिन्छ त मान्छेले हेर्दा। के हो फ्याट फुच्चेहरू, के हो पारा फुच्चे, यस्तो नि हुन्छ ज्यान। के हो फोटो खिच्न मन लाग्यो यार, मेन्स रुममा हालिदिउँ क्या, सानो देख्यो नि त बा फुच्चे।
के हो भाइ?
ओ फुच्चे के
चिलायो क्या ढाड?
चिलाग्यो
ढाड चिलायो होला।
किन किन के भयो?
हँ? कसलाई फुच्यो भनेको होला?
को हो भाइ? म यहाँको दादा हो।
होइन, तिमीलाई कहिले देखेको छैन।
अनि सबैले चिन्छ।
ठिकै छ।
ल ल फुच्चेहरू गएको है ल फुच्चे।
कसलाई फुच्यो भनेको भाइ?
कसलाई भनेको कान छैन?
उता जाउँ न।
किन के भयो?
बाबा स्याभेज यार यो
फुच्चे भन्नु पाइँदैन? अरूलाई फुच्चे भन्नु पाइँदैन? फुच्चे भन्नु पाइँदैन? फुच्चे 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 फुच्चे। दाइ छिटो प्र्याङ्क गरेको, उतानिर भिडियो छ है, क्यामेरा छ, प्र्याङ्क गरेको नरिसाउनु है।
यस्तो गर्ने यार। त्यो प्र्याङ्क चाहिँ अलिक धेरै नै भयो क्या, मान्छेले छोडिदिइसक्यो त्यसलाई, छोडिदिइसक्यो होइन, त्यही पनि सन्की सन्की फुच्चे भनिदिएको छ होइन। मै भए पनि पुरै रिस तातिसक्थ्यो त्यो बेलासम्म त। त्यही भएर लास्टमा चाहिँ हुँदै भएन, पुरै लखाटेर गएर हान्नु लागिरहेको क्या हो मैले। अनि त्यसपछि चाहिँ दाइ प्र्याङ्क गऱ्यो। त्यो बेला त रिस उठिसक्यो त, प्र्याङ्क नै स्र्याङ्क, मान्छेले थोइदिइहाल्थ्यो नि यार। तर त्यो प्राङ्कस्टर ब्रो चाहिँ पुरै स्याभेजै रहेछ, पुरै हात यस्तो लगेर होइन के हो फुच्चे यहाँ त्यहाँ भनेर, म यहाँ दादा हो रे यहाँको होइन। त्यहाँको मान्छेहरूले चाहिँ मैले अहिलेसम्म तिमीलाई देखाएको छैन त यहाँ अरे क्या, लाज पारा हँसाउने यार। यो प्र्याङ्क चाहिँ पुरै स्याभेजै थियो यार।
ओ my God, Aanchal Sharma ma'am, हजुर कहिले आउनुभएको यहाँ? हिजो 70 गतिको सुटिङको लागि हो।
हिजो रे
ओ my God, ओए पेन they, ओए एउटा अटोग्राफ दिन्न, अटोग्राफ दिन्न।
बाबा
साँच्चीको म हजुरको बिग फ्यान हो कि, बिग फ्यान हो कि म।
वाह,
प्लिज आँचल शर्मा म्याम, प्लिज
अझै नेपाली नेपाली गरेर रहेछन्।
एउटा अटोग्राफ। हजुर आँचल शर्मै होइन?
मलाई नि
साँच्चीको मलाई साँच्ची एउटा प्लिज, एउटा अटोग्राफ,
ए नगर न भाइ यार।
नगर्नु भाइ
एउटा अटोग्राफ प्लिज म्याम, न एउटा सेल्फी खिच्छु न त। होइन आँचल शर्मा भनेर म सेल्फी खिच्छु प्लिज म्याम। न यार, म कहाँ कसम होइन कि यस्तो चान्स म छुटाउनु जान्न कि।
कति बिल्ला गरेको के ए छोड।
एउटा सेल्फी हान्नु, सेल्फी हान्नु, म्याडमसँग सेल्फी हान्नु।
नाइ होइन के।
छिटो हान न, छिटो हान न, छिटो हान न, आँचल शर्मा हान, छिटो हान न, छिटो हान न, छिटो।
हाम्रो प्राङ्कस्टर ब्रो चाहिँ होइन छिटो हान न छिटो रे होइन, केटीले आएर बरु डेङ्की डेङ्की हान्छ नचले अब नसन्क्यो, अर्को केटी त डनै रहेछ त्यो केटी सही जङ्गे यार। प्र्याङ्क प्र्याङ्क भन्दैमा होइन त्यो केटीले त गएर सिधै हानिदिनु लागिरहेको क्या। अब उहाँ चाहिँ डेन्जरै हुनु रहेछ यार। उहाँ जस्तो केटीहरूलाई त रिस उठेपछि फेरि सिधै हानिदिने हो नि त, जङ्गिहाल्ने हो होइन। ब्रोहरूले चाहिँ अब केटीहरूले चाहिँ केही नगर्ला नि भनेर गएको होला, कहाँ केटी सबै केटी एउटै हुन्छ नि त ब्रो। अबको चाहिँ यो लास्ट हो गाइज होइन, यो चाहिँ पारा छ यार। जुन चाहिँ हामी त्यो चियर तानेर खेल्छौँ नि होइन, अब यो मान्छेले हेर्नु कसरी राम धुलाई गर्छन् त्यो चियर ताने भएर। त्यहाँ देख्नु भने एउटा बसिरहनु भएको छैन, अब त्यो मेन मान्छे त्यहाँ आउँछन्। छोड्ने हो र ल यो चाहिँ
प्र्याङ्क
समात्दैछ।
किन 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 लगायो, किन ताने हुन्छ? यत्तिकै
प्र्याङ्क भन्दा नि नछोडेर ल
हिरो भयो? Sorry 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 hero भयो? Sorry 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 sorry. Prank हो कि? किन ताने?
ल ल ल यो फुटेज नराख्ने।
प्र्याङ्क हो ब्रो, प्र्याङ्क है। ल ल ल।
फुटेज नराख्दा राखिदिन्छु। त्यो मान्छे चाहिँ डेन्जर यार, क्या कुद्या क्या, ऊ कस्तो कुदिरहेको थियो प्राङ्कस्टर ब्रो होइन, त्यही पनि कस्तो पछाडि पछाडि गएर झ्याप्पै समातिहाल्यो पुरै राजेश हमाल जसरी यार, पुरै डरै रिस उठाइरहेछ क्या त्यो मान्छेलाई त्यहाँ। अरूले भए त छोडिदिन्थ्यो होला, पुरै युसेन बोल्ट स्प्रिन्टमा गएको जस्तो गएर होइन झ्याप्पै समातिहाल्यो। अनि प्राङ्कस्टर ब्रोले त्यसपछि प्र्याङ्क हो प्र्याङ्क हो भन्दा भन्दै पनि होइन किन हानिस् देखिस् यहाँ पुरै तर्काइदिएर पुरै लास्टमा चाहिँ प्र्याङ्क हो प्र्याङ्क हो ब्रो भन्दा भन्दै होइन अर्को ब्रोले चाहिँ ल प्र्याङ्क भयो यो फुटेज नराख्ने राखिदिन्छ यहाँ ब्रोले। Alright guys, top 5 पुरै प्र्याङ्क होइन रङ भएको देखिहाल्यौँ हामीले, सही हँसायो यार केटाहरूले यार। मेरो फेभरेट त्यो फर्स्ट वानै हो यार, पुरै त्यो फ्लाइङ किक हान्दै थियो नि होइन स्केरी प्र्याङ्कमा, त्यो जस्तो हाँस उठ्ने मलाई कुनै पनि थिएन ल। प्र्याङ्क भन्दा नि गाइस प्र्याङ्क गन रङ चाहिँ झन् रमाइलो हुँदो रहेछ कि हेर्नलाई, पुरै राम धुलाई गर्दै हुन्छ नि होइन कति मान्छेहरूले। त्यही भएर पनि प्राङ्कस्टरहरूलाई हामीले क्रेडिट दिनुपर्छ क्या, किनकि यस्तो यस्तो पनि हुनसक्छ नि त होइन। तपाईँहरूलाई चाहिँ कुन प्र्याङ्क एकदम मन पऱ्यो गएर कमेन्टमा लेख्नुहोस्, आउनु नौ। आजलाई त्यति नै गाइस, गएर सब्सक्राइब गर्न नबिर्सिनु, गर्नु भएको छैन भने, अनि घन्टी बजाउन नबिर्सिनु है। त्यहाँ नयाँ नयाँ भिडियो हरेक दिन आउँदैछ गाइस, त्यही भएर एउटा पनि छुटाउनै हुन्न तपाईँहरूले। सब्सक्राइब गरेर घन्टी बजाएपछि तपाईँलाई नोटिफिकेसन फर्स्टमै आउँछ क्या, त्यही भएर गरेर नबिर्सिनु। I see you guys tomorrow. I hope you guys have a good day ahead. घरमै बस्नु, रमाइलो गर्नुहोस् होइन, बाहिर नजानुहोस् धेरै, भिडियो हेर्नुहोस् न यस्तो खतरा खतरा। अनि त्यति हो गाइस, तपाईँहरूलाई कुनै रिक्वेस्ट छ भने कमेन्टमा गएर लेख्नुहोस्, म चेक गर्न तयार छु। रातिको 12 बजी बसी बसी त गरिरहेको छु, त्यही भएर तपाईँहरूलाई कुनै भिडियो छ भने गएर लेखिहाल्नुहोस् है त। ल गाइस, अब गएर म सुत्छु, तपाईँहरूलाई भोलि भेट्छु। I'm out for today. Peace. Jai Nepal. Let's go, man.